कुरा आयो बंगलादेश मोडल र अब नेपालको कुरा अलिकति म जोडौँ। बंगलादेशमा रिभोल्ट एउटा हैन विद्रोह, त्यस पछाडि अहिलेको निर्वाचन। रिभोल्ट भएको कारण र निर्वाचनको परिणाम। रिभोल्टको कारण त्यहाँ चाहिँ आर्थिक असफलता थिएन, बंगलादेश आर्थिक रूपले राम्रो गरिरहेको थियो। जो कि श्रीलङ्कामा आर्थिक असफलता थियो त्यो स्थिति बंगलादेशमा थिँदै थियो। तर बंगलादेशको मेजर प्रब्लम त्यहाँ रिभोल्ट हुनु पछाडिको ताज्जनित कारण जे भए पनि त्यो यो फाइनेन्समा भन्छ नि एकुमुलेटेड, त्यो खात लाग्दै लाग्दै आएको यो मनोविज्ञान, जनताको विग्रह चाहिँ विस्फोट भएको अवस्था हो। त्यो चाहिँ दुईटा कारण थियो। एउटा कारण प्रजातन्त्रमा जहिले तहिले विपक्षीहरूको लाई पनि सत्तारूढ हुने गुन्जायस शान्तिपूर्ण तरिका र निर्वाचनकै माध्यमबाट छ भन्ने जबसम्म आश्वस्त हुँदैन प्रतिपक्ष भने त्यहाँ एक दिन न एक दिन गरेर विद्रोह हुन्छ। बंगलादेशमा शेख हसिना वाजेदको जुन शासन थियो त्यो शासनमा चाहिँ शेख खालिदा जिया जेलमा, खालिदा जियाको छोरा अहिले जो अब प्रधानमन्त्री हुनेवाला छन् रहमान विदेशमा। र त्यहाँ यस्तो थियो कि सामान्य मैले भोगेँ, म पनि दुई चारचोटि गएँ होइन। गुरु अहिले पनि लेक्चरर छ र सत्तारूढ दलको समर्थक होइन, चेला सत्तारूढ दलको समर्थकै भएको कारणले प्रोफेसर भइसकेको स्थिति पनि देखियो त्यहाँ। यति साह्रो चाहिँ मतलब राजनैतिक आस्थाको कारणले ठुलो भेदभावको परिस्थिति थियो र विद्रोह नभएको भए बीएनपीलाई सत्तामा आउने काहीँ गुन्जायसै त्यहाँ नदेखिएको थियो। त्यसकारण सबै प्रजातान्त्रिक मुलुकले लिनुपर्ने एउटा सनातन शिक्षा के हो भने विद्रोहीका लागि पनि प्रजातन्त्रमा शान्तिपूर्ण निर्वाचन मार्फत सत्तामा आउने सम्भावना जहिले तहिले खुला हुन्छ भन्ने हिसाबले आश्वस्तताको स्थिति चाहिँ निर्माण हुनुपर्दो रहेछ। दोस्रो के हो भने तपाईलाई सांस्कृतिक रूपमा बडो बुझ्नुपर्ने जरुरी छ। यो अहिले त हामीहरू बढी कस्तो लिबरल भएका हौँ मलाई थाहा छैन, म त आफूलाई लिबरल भन्दैन, कन्जर्भेटिभै भन्छु। त्यो स्थिति श्रीलङ्का, नेपाल र भारतमा किन अपोजिसनले जेलै बस्नुपर्ने र विदेशी नै पर्ने स्थिति आउँदैन, पाकिस्तान र बङ्गलादेशमा चाहिँ किन आइरहन्छ त भन्दाखेरि कल्चर नै, कल्चरल ब्रटअपै त्यहाँको सोसाइटीको र लिडरसिपमा आउने मान्छेको विमति राख्ने समुदाय र व्यक्तिको निषेधको मनोविज्ञान निर्माण भएको।